ओके, स्टडी टिप्सको सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। स्टडीसँग सम्बन्धित इम्पोर्टेन्ट कुराकानीहरू, इम्पोर्टेन्ट टिप्सहरू मैले तपाईँहरूलाई बताइ नै रहेको हुन्छु र आज पनि म स्टडी टिप्स तपाईँहरूलाई बताउन गइरहेको छु। थुप्रै स्टुडेन्ट्सहरू हुनुहुन्छ जसलाई आफ्नो स्टडीमा एकदमै राम्रो गर्नु मन छ, एकदमै पोजिटिभ गर्नु मन छ, तर के के कारणले गर्दाखेरि पोजिटिभिटी भइरहेको छैन। थुप्रैजनाले मलाई फोन गरेर पनि सोध्नुहुन्छ र चाहिँ कमेन्ट्सहरू पनि गरिराख्नु भएको हुन्छ। एकदमै सबै कुराहरू राम्रो हुन्छ, सबै पोजिटिभ हुन्छ, मान्छे कन्फिडेन्ट पनि हुन्छ र इक्जाम दिन जाँदाखेरि चाहिँ इक्जाममा सबै बिग्रेर आउँछ। इक्जाम दिने बित्तिकै आएको क्वेसन पनि मान्छेले गर्दैन, फेरि नर्भस पनि हुँदैन, कन्फिडेन्ट हुन्छ। इक्जाम हलमा जब पुग्छ, इक्जाम हलमा पुग्ने बित्तिकै आएको क्वेसन पनि लस हुने अनि कन्फिडेन्स पनि गायब हुने, त्यस पछाडि नर्भसनेस स्टार्ट हुने, लेख्नै नसक्ने, विभिन्न खालको प्रब्लम्सहरू आउने खालको नेचर पनि स्टुडेन्ट्सहरूमा देखियो। यस्तो खालको नेचर यदि छ स्टुडेन्ट्सहरूमा भने हामीले के गर्न सक्छौँ भन्दाखेरि, मैले यो पहिला पनि बताएको थिएँ, यो फेरि रिपिट पनि भइरहेको छ आज। र मैले के भन्न कोसिस गरिरहेको छु भन्दा, यो तिनवटा औँलाको जुन कनेक्सन छ, जस्तै कि मिडल फिङ्गर अनि इन्डेक्स फिङ्गर, त्यस पछाडि थम्ब, यो तिनवटा औँलालाई तपाईँले कनेक्ट गर्नु पर्यो। जस्तै लेफ्ट ह्यान्डको यो तिनवटा औँलालाई तपाईँले कनेक्ट गर्नु पर्यो। जस्तै कि तपाईँहरू अकुप्रेसरको डक्टर हुनुहुन्छ अथवा अकुप्रेसरको स्टुडेन्ट्सहरू हुनुहुन्छ भने पनि तपाईँहरूलाई थाहा छ होला, यो तिनवटा औँलाको पिन टच गर्दाखेरि यसले कनेक्सन कहाँ गर्छ भनेर ब्रेनमा स्ट्राइक गर्छ र मेमोरी पावर, कन्फिडेन्स लेभललाई स्ट्रङ बनाउने काम गर्छ। त्यसैले त्यस्तो खालको कुनै पनि प्रब्लम्सहरू छ भने यो तिनवटा औँलालाई तपाईँले यसरी कनेक्ट गर्नुभयो भने के हुन्छ भन्दा तपाईँको ब्रेन कन्सन्ट्रेसन अनि कन्फिडेन्स स्ट्रङ भएर अगाडि बढ्छ। र इक्जाम हलमा जाँदै हुनुहुन्छ, यो तिनवटा औँलालाई प्रेस गरेर तपाईँ बसिराख्नु भयो भने तपाईँको शरीरभित्र त्यो पोजिटिभिटी डेभलप हुन्छ, कन्फिडेन्स लेभल स्ट्रङ हुँदै जान्छ। तपाईँको क्वेसन मिस हुने, छुट्ने, बिर्सिने, एउटा हातले तपाईँले लेखिराख्नुहोस्, एउटा हात तपाईँले यस्तो बनाइराख्नुहोस्। र यो तपाईँले घरमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। पढ्दाखेरि पनि यो तिनवटा औँलालाई जोइन गरेर तपाईँ पढ्दै जानुभयो भने यसले तपाईँले पढेको चिजहरू छिटो तपाईँलाई याद हुने, छिटो तपाईँलाई कन्सन्ट्रेट हुने हुन्छ। जस्ट तिनवटा औँलाको कनेक्सन छ, यो तिनवटा औँलालाई तपाईँले यसरी यसलाई तपाईँले प्रेस गरिराख्नुभयो भने यसले तपाईँलाई राम्रो गर्नमा हेल्प गर्छ, स्टडी ब्रेनको पावरलाई डेभलप गर्नमा हेल्प गर्छ। यो रहेको थियो आजको लागि तपाईँहरूलाई स्टडी टिप्स।